तिहार लागिरहेछ फुल बाटोभरि। हामी चाहिँ आज भुल्के देखाउनुको लागि तपाईँ हिँडिरहेको छौँ। जाडो चाहिँ देख्न सक्नुहुन्छ, यस्तो बादल लागिसक्यो। हामी लगभग यहाँ भगवान् मन्दिर मात्रै देखाएर यो चाहिँ भुल्केको पानी 7वटा धारा छ होइन त। Hello everyone, welcome back to my channel. सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज हामी भुल्केतिर जाँदैछौँ दाजुभाइ।
दाजुभाइ छौँ।
अब हिँडिसकेको छु मैले बाइकमा।
हामी चाहिँ बाइकमा छौँ, राइडमा।
जाउँ न अब तपाईँहरूलाई भुल्के कस्तो छ भन्ने कुरो पनि देखाउँछु।
अब चाहिँ हामी जाँदैछौँ है त। फुल भिडियो है,
फुल भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबैले
सेयर गरिदिनु होला।
बाटो यस्तो तिहार लागिरहेछ फुल बाटोभरि। हामी चाहिँ आज भुल्के देखाउनुको लागि तपाईँ हिँडिरहेको छौँ। एकदम बाटो चाहिँ एकदम राम्रो छ। 30 मिनट जतिमा हामी चाहिँ भुल्के पुग्छौँ। भुल्के चाहिँ भोटाङको दिक्तेल रुपाकोट मधुअगाडि नगरपालिकामा पर्छ। हामी चाहिँ भुल्केतिर आइपुग्नु आँटिसक्यो है। एकदम हामी चाहिँ छिटो छिटो गइरहेको छौँ, तर भुल्के त अलिक परै हो नि। एकदम महत्त्वपूर्ण स्थल, एकदम पहाडतिर खतरा छ।
मौसम छ नि, मौसम छ।
चिसो न चिसो मौसम छ। अहिले हामी दसैँ र तिहारको बिचमा चाहिँ भुल्के हेर्नको लागि आएको। बाटो चाहिँ राम्रो गरी बनाएको छ यताको। ठाउँ ठाउँमा यस्तो खोला पनि रहेछ। भुल्के आउनु चाहिँ अब 3 किलोमिटर बाँकी छ। अब जाडो चाहिँ देख्न सक्नुहुन्छ, यस्तो बादल लागिसक्यो। हामी लगभग यहाँ 2000 मिटर माथि त्यस्तै अहिले लागिरहेको छ। एकदम जङ्गल जङ्गल, यहाँ त ऊ चाहिँ अब त्यति घर पनि छैन, माथिल्लो पाथिल्लो हुन्छ यता। यस्तो बादल लागेको छ, धुम्म भएर घाम लागेको छैन, चिसो न चिसो मौसम। ढुकुरे भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ हामी। ढुकुरे भन्ने ठाउँतिरबाट तपाईँहरू पनि आउनु सक्नुहुन्छ। ठाउँ ठाउँमा बोर्ड टाँसेको छ, त्यहाँ पढ्दै पढ्दै ठिक्क चाहिँ हामी खोटाङको राम्रो देख्छ। खोटाङको सदरमुकाम हो त्यो चाहिँ। अन्त खोटाङको सदरमुकाम दिक्तेल बजार भन्ने ठाउँमा लगभग जानेवाला छौँ। पहिरो लडेर यस्तो छ, छाँगा पनि उँभो, छाँगाहरू पनि छ। हामी तर छाँगा चाहिँ अलिक माथि भएको कारणले अलिक हामी नभ्याउने देखेको छ।
भगवान मन्दिर मात्रै देखाएर
हजुर,
हावाले यस्तो आवाज केही सुनेको छैन होला, अलिक सानो सानो यस्तो एकदम चिसो हुने ठाउँमा चाहिँ छ भुल्के भुलभुले। अब हामी एकछिन, अब हामी 5 मिनट जतिमा पुग्नेछौँ। अझ अब भुल्के आउनु आँटिसक्यो। उहाँ हो त्यो यस्तो खोला जस्तो ठाउँमा भुल्के चाहिँ त्यही हो, यहाँ देखिन थालिसक्यो भुल्के चाहिँ। लु रमाइलो हुँदैछ, त्यसो चाहिँ मर्ने भइसक्यो खोला यस्तो। अब हामी चाहिँ एकैचोटि भुल्केमा गएर भुल्केको दृश्य देखाउँछौँ तपाईँहरूलाई। यो चाहिँ भुल्के, भुल्केको पानी 7वटा धारा छ होइन त, 1 2 3 4 5 6 7। हामी चाहिँ भुल्के प्रवेश गर्न आँटिरहेको छौँ। गेट हो यो चाहिँ
अगाडिबाट गएर पछाडिबाट
अगाडि भुलभुले दुधकुण्ड घन्टी बजाइदिउँ। हामी चाहिँ भुल्के प्रवेश गऱ्यौँ।
यताबाट जाने होइन कि कताबाट जाने?
यताबाट धारा यस्तो ठाउँ छ, माथि चाहिँ अलिक राम्रो छ है, बस्नको लागि सुविधा पनि छ, फुलहरू फुलिरहेछन्, पानी पनि है, यस्तो छ है।
त्यो बाङ्गो छ, माछा अझै रहेछ यहीँ रहेछ त, कि ठुलो छ नि माछा देखा न माछा।
माथिको त ठुलो छ नि, यो माछाहरू छ नि धेरैभन्दा धेरै।
त्यो फुल पठाइदिनु भएको छैन? कहाँ छ?
यहाँ चाहिँ बाह्र पोखरीबाट लिएको रातो माछाहरू छन् तिन चारवटा, अहिले देखिँदैन। यस्तो यो सातवटा धारा, यहाँको धाराले मुख धुँदा के हुन्छ, यस्तो धारा छ यता यस्तो।
भिडियो गर्दैछ। हामी चाहिँ बाह्र भुलभुलेको यो पानीमा छौँ, धारामा। चाहिँ हामी अब निक्लिन आँटेको छौँ।
चाहिँ अब बाहिर निक्लेको छौँ।
यो चाहिँ भइहाल्यो। यहाँ यो हाम्रो भुल्के।
यहाँ खिच्नु भुल्केबाट हिँड्यो है त। अब हामी दिक्तेल, अब दिक्तेल जाँदैछौँ, हिँड्यो। भुल्के भुल्के बाई बाई।